हेलो साथीहरू, सेवा सेवारो, नमस्ते, welcome or welcome back to my channel. आज पनि मैले उस्तै भिडियो लिएर आइसकेकी छु, किचनबाट सुरु गर्दैछु। सो अन्तिमसम्म हेरिदिनु होला। यो चुला अलिअलि पोत्नु पर्यो अनि मात्र।
तातो पानी छ नि, एकदम चाँडो गराउनु पर्यो।
मैले चाहिँ यहाँनिर यो अलिकति गरेर सफा गरेर आलु बोइल हुन राखिसकेको छु। अब बाहिर झाडु लाउँछु। कति साह्रो धुलो उडेर आएको छ, पानी लगेर छ्याप्नु पर्यो पहिला। ल अब फुलमा पानी लाउँछु। फुलिसकेकै छैन हौ अझै। फुल रोप्ने बेला पनि भइसक्यो, कटी पनि सक्यो नि। सब सुकेछ। फुलमा पानी लाउँदा लाउँदै एलेक्सी उठिगयो, सकियो पनि। अब के खाने? पानी पानी कि चिया? उसको धुनै बेग्लै छ। यहाँ भात बसाएको आएको नबलेर आज त। त्यो लाठी किन बोकेको? भुँडी त कत्रो ठुलो छ त हौ। म पनि पानी खान्छु। चियर्स। अबि को पडक पडक पात्ने म मान्छे त बुढीलाई किन बदमास गरेको आमाको छेउमा आएर? खै आगो फुकौँ त, म आलु दिन्छु छोड न। बारीतिर पछुवा मकै पनि आउन थालेछ त, उम्रिसकेछ। कताबाट जाउँ हौ? लसुन प्याजहरू, प्याजभन्दा लसुन बेसी छ हौ। मकै यस्तो छ। मेरो घर त लसुन प्याज त यहाँ मात्र। दाजैको कापा मटर खाने बेला भयो कि भन्ने विचारमा आज चाहिँ मटरको दाल, ए आलु मटरको दाल खानु पर्यो भन्ने विचार आयो कि। एलेक्सको त दुनियाँ बेग्लै छ नि। कहाँ गएको? यहाँ तल आऊ, अब तरकारी पकाउनुपर्छ, आऊ। साग पाक्यो, अब दाल बनाउनु पर्यो आलुको। ल यहाँ तरकारी पनि, यो झोल दाल। अब एलेक्सलाई माम दिन्छु। माम खाने? भोक लाग्यो। ल मागेको मागेकै छ यहाँनिर। अनि यो चाहिँ खाना खाएर सुतिसक्यो, अब म पनि खाना खान्छु। कपाल हेर्नु न मेरो। खाना चाहिँ अघि नै छिटो बन्छ नि त हाम्रो, अनि बाबु खाएर सुतिजान्छ। अनि सब्जी सेलिएको थियो, सब्जी चाहिँ मैले फेरि तताएँ। अन्त यो दाल सब्जी नै भइहाल्यो, यो साग अन्त मुलाको अचार। अब बजाउँछु ल म। कता कता ल भात पनि सेलिसकेछ, तर सब्जी तातो छ। के अरे हाम्रो मम्मी बुवा आउनु, मम्मी त कहाँ जानु थाहा छैन, बुवा भरे 12-1 बजीतिर मात्र आउनुहुन्छ कामदेखि हो। हाम्रो चाहिँ त्यस्तो छ, त्यस्तै हुन्छ। खाए ल, नभने नै खाइएछ नि, खाए ल। मलाई यो आलुको दाल बनाउँदा चाहिँ नि सोयाबिन लागेको एकदमै मनपर्छ, साह्रै मिठो लाग्छ। बाबुलाई पनि पुरा मनपर्छ। हड्डी बिनाको मासु। म चाहिँ फेरि खाना एकदमै छिटो खान्छु कि, अन्त बोल्दै खानु पनि सक्दिनँ हो, झ्याउ लाग्छ होला तपाईँहरूलाई। खाइसकेपछि बोल्छु ल, खाइसकेपछि भेट्छु। साग पनि सक्यो अब त, सागको सिजन सक्यो हाम्रोतिर। खाना खाइसकेँ कि मैले, अब सुँगुरलाई चारो दिन्छु ल। गाइसहरू चारो दिएछ, सुँगुरलाई चारो दिएर लुगा धुनु पर्यो। लुगा पनि कति चाहिँ धुनुपर्छ भने नि दिनमा। आइपुग्नु भयो,
आएको
बस्नु न किचनतिरै।
खै काकाहरू
काकाहरू त आउनु भएको छैन त कामदेखि।
स्कुटीको गाडीहरू
अँ स्कुटी त्यस्तो हुन्छ तपाईँलाई,
आउँदैन।
काकी हुनुहुन्छ।
एउटा गाडी थोत्रे, एउटा गाडी किन्न खोजेको कहीँ पाइएन, छैन बेच्ने ठाउँ।
थोत्रे पनि गाडी किन्ने हो, नयाँ किनेर कुदाउनु नि।
यो कतिको
यो त कुन त्यसको धनीलाई नै थाहा होला।
फोन गरेको छैन, यति नै बेच्नु है भनेर।
थपक्कन नयाँ किन्न छोडेर के को थोत्रे खोजिन्न हौ भन।
साथीहरू, मैले चाहिँ काम धन्दा सकेको, अनि बाबु अघि उठेको थियो, फेरि बाबुले सुताएर कपडा पनि धोइसकेर सुकाएर जाँदैछु दाउरा लिन हो। अन्त अब अरूको आश गरेर भएन, आफै बोक्नु पर्यो अलिअलि, आफै नै बोकिसकिन्छ जस्तो छ। आज आउँछौँ है भोलि आउँछौँ है भन्छ, के खेताला पाइँदैन, सबै भुलाएर भुलाएर फकाएर खाइदिन्छन् मात्र, त्यस्तो सिल्ले हुन्छ। कसले कुलो ल्याउँदो रहेछ, कुलो ल्याएपछि त यस्तो हिलो हुन्छ कि फेरि। सो म चाहिँ अब एक भारी भए पनि ल्यायो भने धेरै हो नि त दिनमा। कस्तो पेट पोल्यो खुर्सानीले। ल मेरो भारी लगाइसक्यो, आज पनि पक्कै पनि भङ्गै हुन्छ यो भारी हो। आज भने चाहिँ के भन्छ, खेतला नभेटेर नि आफू आफू गर्ने हुन्छ। अनि पर्मा खेद्नेहरूलाई त पर्मायो, अब नखेद्नेलाई त पैसै दिए पनि पाउँदैन। मैले चाहिँ घर पुऱ्याएर घोप्टाइराखेर फेरि जाँदैछु कि मेरो छोराले मलाई देख्ने बित्तिकै मलाई खेदाउँछ नि त, यहाँ यहाँ गर्दैछु। बोजूसँग छ अब कुलो मुनि अस्ति ल्याउन त ल्याएको, तर छरिएको घर छ क्या, त्यो छरिएको घर चाहिँ माथिदेखि सोरेर झारेर भारी लाएर ल्याउनु पऱ्यो, पछि आगो लाउँदाखेरि सब डढी जान्छ। त्योभन्दा त यसो केलाएर लिएर आउनु पऱ्यो भनेर म चाहिँ अब एक भारी भए पनि लिएर आयो भने त टन्नै हुन्छ, एकचोटिमा निकै बोकिन्छ नि त, त्यही भएर केलाएर लिएर आउनु पऱ्यो। अनि आएर खाजा बनाएर दिँदा ओर्दा भात पकाउने बेला भइहाल्छ। मेरो जिन्दगी त यस्तो चल्दैछ त। अब यो चाहिँ यस्तो यस्तो छ कि यहाँ तल, अनि यहाँदेखि झार्दै झार्दै लगेर ऊ तल भारी लाउनु पऱ्यो, खेर जान्छ नि त आगो बाल्दाखेरि त। त्यही भएर कहिले बालिसकेर कहिले मकै छर्नु, यहाँ मात्र यो त आधीको पनि आधी, यहाँदेखि माथिसम्म छ फेरि। रुनु मन लाग्छ बेला बेला त। यहाँ पनि त्यत्तिकै छ। ल अब चाहिँ यहाँ तल तल क्लियर भयो, भुइँकोतिरको चाहिँ यस्तोहरू चाहिँ अब पछि मात्र बोक्छौँ नि त हामी यिनीहरू चाहिँ अर्को न साल या अब दाउरा सक्दै गएपछि। अन्त अब चाहिँ म जान्छु। उफ, मेरो छोरा भोकै सक्यो होला। उफ, घर आइपुगेको म। मेरो बाबुलाई उ गरेर ऊ दिन्छु, अन्डा बसाइदिनु पऱ्यो। साथीहरू हेर्दै गर्नु होला, गर्मी भयो पुरा। अहिले भुँडी तन्काएर यहाँनिर फुको भात, इस्कुस, अन्डा खाएर बसिरहेछ। अब एकछिन ढाड तन्काइन्छ चाहिँ होला होला।
कति छिटो 5 बज्नु लागेछ। मम्मी अर्को इस्कुसहरू अनि त्यही छ भाँडामै? इस्कुसहरू भाँडामै छ। अब धन्दा गरेर सरसफाइ गरेर के अरे भात बसाउनुपर्छ। हाम्रो बुवाले त नि अनि आलु पोलेर त नि अनि कोइला त सबै सकेछ त।
ल आगो पनि दह्रो बल्यो। अझै म मम्मीलाई चिया बनाइदिन्छु, आफू पनि खान्छु, खान्छु हुँदैन, खान्छु चिया त खाइँदैन, पिउँछु पिउँछु पिन्छु होइन। पानी उम्ल्यो बल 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 बल। साह्रै साग आलुले अमन भयो। अमन त के भन्नु, त्यही छ त्यही खाने। तर यो चाहिँ अब आज चाहिँ यही तरकारी बनाएर खाने भुटेर। यो चाहिँ मेरो हो। खाना खाउँ, मोज गरौँ, भेट हुने गोरेटो। यस्तो राम्रो। मेरो हाँडी अघि सुत्दै थियो, फेरि उठेको छ। मेम बिलाबे हो, किन उठेको यति छिटो? बढी
कराउन थाल्यो। अहिले हामी चाहिँ यहाँ फर्सी इस्कुसको मुन्टा अलिकति छ कि भनेर हेर्नु आएको, चाउमिनमा लगाएर खानुलाई। खोइ तिमी चाहिँ साह्रै मिची मिची गरी बस्छ हौ छोरा।
यसो गर्दै कति मेरो छोरालाई त कुटाइदिँदै यसरी बोक्दै अब त हुर्काइसकेको, तर के जति हुर्किँदै गयो त्यतै ठग्छ, जति हुर्किँदै गयो त्यतै ठग्छ। सुँगुरहरू पनि ल्याङल्याङ गर्नु थाल्यो। आज यिनीहरूलाई पनि म तरकारी बनाउँछु अहिले। चुप, सबैले आफ्नो आफ्नो हतार छ हौ। ए इस्कुसको मुन्टा त रहेन रहेछ, दुईटा तिनवटा त रहेछ, के गर्नु त्यो दुईटा तिनवटा। ल यो चाहिँ अब यति खाने हो भातसँग। पहाडमा चाहिँ गाउँमा चाहिँ यस्तो पनि तरकारी हुन्छ, ट्राई गर्नु। ल भुँडी फुट्ने गरी भात खायो। सुँगुरलाई चारो लगाइदिनु पऱ्यो अब। यो बाख्राहरू चाहिँ बाहिरै बस्दैछ मम्मी कि अँध्यारोमा देख्दै हुनुहुन्छ नि। धन्दा सक्यो। यो चाहिँ मिठो मिठो खानु खोज्ने चाहिँ यो तर त्यत्तिकै मोटो छ। मेरो घर त स्याङ्जा दाजैको कहाँ पर्यो। मुतेर होला नि उसको बाजेसँग। कुखुराहरू पस्यो कि छैन? पानी त तल जोडिरहेको थिएँ मम्मी, बारे पुछार जाँदैछ कि पस्यौ तिमीहरू? ल ठिक छ, सुत अब, गुड नाइट। यता छ कि कुखुरा रहेन रहेछ, मुख धुनु पर्यो। ल साथीहरू हामी चाहिँ खाना खाएर आयौँ। एलेक्सले चाहिँ माग्दैछ के चौचौ मात्र छ। यो मेरो खुट्टा हेर्नु न, यो यहाँनिर यो दुइटा कस्तो पाराले उस्तै ठाउँमा फुट्यो। यो हात कति घोट्छु फेरि त्यही मैला हुन्छ। यो चाहिँ साह्रै फुटेको छ हौ। हातहरू पनि के भन्नु र खै। होस् केही पनि भन्दिनँ। साथीहरू आजलाई चाहिँ यति नै। यदि तपाईँहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने please like, comment, share and subscribe गरिदिनु होला। अनि आजको भिडियो यहीँ टुङ्ग्याउन चाहन्छु। Please bye bye. Please bye bye. अरे के भनेको म, के भनेको? आत्तेरिका हो, बाई बाई साथीहरू, यसले दिएन।